गभर्नरमा बाजी मार्ने प्रयासमा कंग्रेस अग्रपंक्तिमा छ। कंग्रेसले गभर्नरले देशको मौद्रिक नीति मार्फत सरकारलाई नै हल्लाउने तागत राख्ने भएकाले कंग्रेसको नजरमा यो स्वाभाविक हो। तर कंग्रेसलाई गभर्नर नदिने प्रयासमा बिचौलियाको चर्को दौडधुप चलिरहेको छ। चलखेलमा सांसद, मन्त्रीदेखि स्वयं प्रधानमन्त्री केपी ओली समेत सक्रिय रहेकोमा शङ्का छैन। तर कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना आन्तरिक बैठकमा भनिरहेका छन्, ओलीजी सकारात्मक हुनुहुन्छ, गभर्नर कंग्रेसले नै पाउँछ। यता एमालेमा भने गभर्नरको चलखेल उत्पात मचिएको छ। नीलममाथिको दोष कति सत्य? नीलम ढुङ्गानालाई सरकारले कायम मुकायम गभर्नर नियुक्त गरेपछि सत्ता गठबन्धनले नै बनाएको भाष्य छ। नीलमले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टको राजीनामा स्वीकृत नगर्दा समस्या सृजना भयो। तर के नीलम आफैले यस्तो काम एक्लैले गर्न सक्छिन्? प्रश्नभन्दा पहिले जवाफ हो, सम्भव छैन। सरकारले गभर्नर नै हटाउन सक्छ भने कायम मुकायम फेर्न किन सक्दैन? सवाल यस्ता पनि नभएका होइनन्। तर नीलमले प्रधानमन्त्री केपी ओली, अर्थमन्त्री विष्णु पौडेल सहितका शीर्षस्थको साथ पाएकै कारण राजीनामा स्वीकृत नगरेर सहयोग गरिरहेकी छन् भन्ने नीलम आफैलाई पनि गभर्नर बन्न सम्भव छैन भन्ने प्रश्न थाहा छ। जुन विषय थाहा भएरै पनि अवकाशपछिका अफरहरूले अडानलाई दृढ बनाइरहेको छ। महाप्रसाद अधिकारी प्रकरण। राष्ट्र बैंकको गभर्नरबाट गएको चैत 24 गते अवकाश पाएका महाप्रसाद अधिकारी यम अधिकारीको नामबाट पार्टीको काम र महाप्रसाद अधिकारीबाट गभर्नरको काम गरिरहे। एमाले बाहेकका सरकारलाई उनले हत्तु हालत बनाउने काम गरे। एमाले सरकारमा आउँदा हदैसम्म लचक बनाइदिने र एमाले बाहिरिने बित्तिकै कस्ने गर्नाले विवाद र एमाले आफू सत्ता बाहिर रहेर पनि अर्थतन्त्रमाथिको नियन्त्रण कायम गरिरहन पायो। उनी अधिकारी अवकाशपछि फेरि गभर्नर सिफारिस समितिको सदस्य बन्न पुगेका छन्। एमालेका नेताहरूले नै यम अधिकारीको रूपमा चिनिने महाप्रसाद सदस्य बनेसँगै प्रत्यक्ष रूपमा थप खोल फड्को चलिरहेको छ। यसमा कंग्रेसले पनि अनेक नाम अघि सार्ने काममा सक्रियता देखाइरहेको छ। जुन शक्ति अभ्यास एम अधिकारीले गरिरहेका छन् त्यही अभ्यास नीलमले पनि पाउने स्थितिमा गभर्नर रिक्तता थप लम्बिँदै गएको छ। तर यसैबीच गभर्नर नियुक्ति प्रक्रिया थप गिजोलिने स्पष्ट भएको छ। अधिवक्ता नवीन धितालले सरकारले सिफारिस गरेको 3 सदस्यीय समितिमा अधिकारी बस्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट हालेका छन् भने सर्वोच्चले आइतबार रिट दर्ता गर्दै वैशाख 30 गतेलाई पेशी समेत तोकेको छ। कंग्रेसकै अर्को फ्याक्टर के गर्दैछ? कंग्रेसमै विनोद चौधरीदेखि शेखर कोइराला, गगन थापाहरूले गभर्नर नियुक्तिमा रोचक खेल खेलिरहेको आरोप लागिरहेको छ। विनोद चौधरीको बैंक भनिने नोबेल बैंकबाट राजीनामा दिएर आएका ज्ञानेन्द्र ढुङ्गाना पनि गभर्नरको आकांक्षी हुन्। चौधरीले उनलाई गभर्नर बनाउन देउवा निवास थाए पनि पार नलागेपछि अदालतदेखि अन्य विषयमा खोले फड्को चलेको बताइन्छ। यता गगन थापादेखि शेखर कोइरालाले पनि छुट्टै उम्मेद्वार खडा गर्दा देउवाले ढिपी नछाडेपछि चलखेल कंग्रेसभित्रैबाट चर्किएको दावी गर्ने गरिएको छ। थला परेको कंग्रेस विश्व पौडेलतर्फ। धेरै उपाय काम नलाग्ने भाष्य स्थापित भएपछि कंग्रेसले गभर्नर सिफारिस समितिमै रहेका अर्थशास्त्री विश्व पौडेललाई अघि सार्ने तयारी गरिरहेको बताइन्छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नै पौडेलको नाम अघि सार्दै अब गभर्नरमा बाजी मारेर छाड्ने गरी सुर कसेका छन्। तर यो सम्भव होला, धेरैले शङ्का मानिरहेका छन्। पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनिसकेका मान्छे हुन् भने उनले अन्तर्राष्ट्रिय श्रम संगठनको आर्थिक सल्लाहकारको रूपमा समेत काम गरिसकेका छन्। अमेरिकाबाट अर्थशास्त्रमा PhD गरेका उनले काठमाडौँमा विश्वविद्यालयमा अध्यापन गराइरहेका छन्। तर पौडेल सिफारिस समितिबाट गभर्नरको दौडमा ओर्लिएलान् के बिचौलियाले उनलाई अनुमोदन गर्लान्? कंग्रेसभित्रै जिब्रो टोक्ने काम चलिरहेको बताइन्छ। प्रतिपक्षी पनि सक्रिय। गभर्नर प्रकरणले सत्ता समीकरणमा दरार सृजना गर्न सकिन्छ कि भन्नेमा प्रतिपक्षी दल माओवादी केन्द्र पनि कुरेर बसिरहेको छ। माओवादी कंग्रेसलाई सत्ता सुम्पन हतार गरिरहेको बेला देउवाले एमाले भनिरहेका छन्। यस्तोमा माओवादी केन्द्रले बहुमत जुटाउने जिम्मा सहित गभर्नर एमाले नछाड्ने बटम लाइनलाई मुख्य विषय बनाएर आन्तरिक काम गरिरहेको दावी गरिन्छ। गभर्नरको जिम्मा कति शक्तिशाली भन्ने कुरा महाप्रसाद अधिकारीले नै पुष्टि गरिदिएकाले सरकारभन्दा स्थायी सरकारतर्फ एमालेको स्वाभाविक ध्यान छ। तर यत्तिकै सत्ता समीकरण छाड्दा बाहिर नराम्रो सन्देश जाने भन्दै एमाले स्थिति परिपक्व हुन दिनेमा छ। उसो त ठूला प्रकरणमा मिले भगत हुने र नेताहरू एकले अर्कोलाई बचाएर गुण लगाउने काम समेत चलिरहेको छ। माधव नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले दिएको समर्थनले पनि एमाले माहौल अर्कोतर्फ निर्माण गर्दै गइरहेको छ। यसरी चलिरहेको राजनीतिले नीलमलाई ढाल बनाएर गभर्नर हत्याउने काममा अनेक तगडम चल्नेमा कुनै शङ्का छैन। लीलादेवी प्रकरण। लीलादेवी गर्तौलालाई प्रधानमन्त्री केपी ओलीले कायम मुकायम मुख्य सचिव हुँदा छोटो अवधिको मुख्य सचिव बनाइदिए। त्यसपछि महिलालाई स्थान दिनेमा आफूले रेकर्ड कायम गरेको दावी गरिरहेका ओलीले अहिले नीलमलाई पनि यही प्रयोग गर्न खोजेको कतिपयको तर्क छ। तर नीलमलाई अडानमै राखेर लीलादेवीलाई जस्तै रिटायर्ड जीवनपछि हातमै पद दिने प्रलोभन देखाएको कतिपयको शङ्का छ। संवैधानिक नियुक्ति विरुद्ध सर्वोच्चमा चलिरहेको सुनवाईदेखि अन्य निर्वाचन आयोगमा समेत प्रमुख आयुक्त रिक्त रहेको स्थितिलाई देखाएर नीलमलाई बलियो पारिएको चर्चा चलिरहेको छ। गर्तौलालाई ओलीले आफ्नो कोटाबाट बेपत्ता आयोगको अध्यक्षमा सिफारिस गरिसकेका छन्। यस्तो पहाड हात हत्ती फेला पर्ने देखिएपछि नीलमको चट्टाने अडान कायम नहोस् किन? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।